राम्री फुल तोरण बित्तिकै बाँचे भेट मरे त यत्तिकै। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, मा कसरी तर्क मायालु।
हे भन्छौ गरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औठी बेरुवाको।
जुनी जुनीमा तिम्रो हुने शर्त थियो, अरूको नहुने खहरेको भेल, काँडा भनी माया पिरतीको खेल। भने जस्तो गरेकै छु त नि अरू मैले के गर्ने हो त नि गालबन्दी।
हे लाको माया ला छैन भन्छौ रे सधैँ तिमी, टाढा नै बन्छौ रे गलबन्दी।
केटीहरू बरै दुर्गेशको नाउँमा पहिला नगई बरै बस्या छन् ठाउँ ठाउँमा। नमस्ते, म मोडल तथा गायक दुर्गेश थापा।
नमस्ते, म मोडल तथा गायिका लुसिना याल्सी।
तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले BBR online TV. Like and subscribe गर्न नभुल्नुहोला। Thank you and love you all.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरू सबैलाई। यति बेला तपाईँले BBR TV अनि दाङको तुलसीपुरमा छौँ र एकजना दिदीले साह्रै नै मिठो गीत गाउनुहुन्छ र आज दिदीको प्रतिभाको सम्मानको लागि यति बेला हामी तुलसीपुरमा छौँ। सबैभन्दा पहिला दिदीलाई म कार्यक्रममा स्वागत गर्छु अनि नाम पनि उहाँसँगै सोध्नेछु। दिदीलाई स्वागत छ कार्यक्रममा।
हजुर, सबैलाई मेरो तर्फबाट नमस्कार, धन्यवाद।
दिदीको नाम चाहिँ?
मेरो नाम मिना विक।
भनेपछि दिदीले एकदमै मिठो गीत गाउनुहुन्छ भनेर मैले कार्यक्रमको सुरुमा भनिसकेको छु। मिठै गाउनुहुन्छ हजुरले?
मिठो त के भन्ने हो र, हल्का सानो छँदा अलिअलि गाइन्थ्यो र त्यसैमा सबैले अब राम्रो छ भन्नुहुन्छ क्या र, जो के कस्तो हुन्छ अब।
भने जसले तपाईँको आवाज सुन्नुभयो उहाँहरूले चाहिँ तपाईँको आवाज पनि मिठो छ भनेर भन्नुभएको छ।
हजुर।
र दर्शकहरूलाई सुरुमै कार्यक्रमको सुरुमै एउटा आवाज सुनाइदिनुहोस्, त्यस पछाडि दर्शकहरूले आफै कमेन्ट गर्नुहुन्छ तपाईँको आवाज कस्तो छ भनेर, अनि फेरि कुराकानीमा अगाडि बढाउँला, कुराकानीलाई अगाडि बढाउँला।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, मा कसरी तर्क मायालु। यो समाजले काँचुली फेर्दैछ, आजै केही दिन पर्ख मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, मा कसरी तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
पक्कै पनि दिदीको आवाज धेरै नै मिठो छ, तर अलिकति आवाज अलिकति दबेको आज के छ? तपाईँलाई कुनै समस्या छ गीत गाउनमा?
समस्या हुनाले अब धेरै जस्तो नगाए अलिक ढुकढुकी परे जस्तो डर लाग्छ।
जे होस् अलिकति डर चाहिँ मनमा पलाएको छ होइन? तर डराउनु पर्दैन हजुर, किनकि तपाईँलाई सपोर्ट गर्ने लाखौँ जनताहरू हुनुहुन्छ।
हजुर।
त्यसपछि हामी पनि तपाईँकै दाजुभाइ जस्तै हो, त नडराइकन निर्धक्क तरिकाले गाइदिनुहोस् है। जस्तो सानैदेखि तपाईँले गीत गाउँछु भन्नुभयो, घर चाहिँ कहाँ तपाईँको?
मेरो घर अब चौरझारी सल्यान।
ए, अहिले चाहिँ तपाईँ दाङ तुलसीपुरमा बस्नुहुन्छ। यहाँ चाहिँ के के गर्नुहुन्छ?
सानो सानो व्यापार बिजनेस गर्ने, बस्ने, खाने।
अब तपाईँले भन्नुभयो सानैमा गीत गाउँथेँ मैले, सानैदेखि गीत गाउँथेँ, तर पछि बिस्तारै गीतहरू गाउन छोडेँ मैले भन्नुभयो, किनकि पछिल्लो समयमा तपाईँ विवाह बन्धनमा बाँधिसके पछाडि गीत गाउन छोड्नुभयो कि के छ? तपाईँको पहिला जसरी गीत गाउनु त्यसरी गीत गाउनु त छोड्नुभयो नि तपाईँले होइन?
हजुर। विवाह बन्धनमा बाँधिएपछि आफूलाई पनि अप्ठ्यारो लागिसक्यो, तर र उहाँले त केही पनि भन्नुहुन्न थियो, मलाई नै अप्ठ्यारो लाग्यो, त्यही भएर म बाध्य जस्तै आफै नै बाध्य भयो।
त्यसपछि हजुरले बिस्तारै कम गर्न थाल्नुभयो।
हजुर।
अब सानो सानोमा तपाईँले गाउँमा हुँदाखेरि चाहिँ सानोमा गीत गाउँछु भन्नुभयो, कस्तो कस्तो प्रकारको गीतहरू सुनिन्थ्यो सल्यानतिर चाहिँ? त्यो बेला चाहिँ कस्तो कस्तो गीतहरू तपाईँले गाउनुहुन्थ्यो त्यो बेला चाहिँ? गाउनुहोस् त।
हे दिना पानी औँसीको रात झैँ सानो कर्म मेरो हो नि बरै झरेको पात झैँ सानो जोबान दिन्छु भनी ढाँट्नेलाई कहिल्यै भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। औँसीको रात झैँ सानो कर्म मेरो हो नि बरै झरेको पात झैँ सानो जोबान दिन्छु भनी ढाँट्नेलाई कहिल्यै भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई कहिल्यै भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई।
भनेपछि दिदीको आवाज मलाई त एकदमै धेरै मन पर्यो र हाम्रो दर्शकहरूलाई दिदीको आवाज कस्तो लाग्छ, साँच्चीकै यो दिदीको आवाजलाई अगाडि बढाउन पर्छ जस्तो लाग्छ भने यो भिडियोलाई तपाईँले लाइक गर्नुहोला, सेयर गर्नुहोला र सबैतिर पुर्याइदिनु होला। र दिदी प्रायः जस्तो लोकगीत नै, दिदीले चाहिँ प्रायः जस्तो लोकगीत नै गाउनुहुँदो रहेछ है।
हजुर, म लोकगीत नै गाउँछु प्रायः जसो। आधुनिक मैले ट्राई पनि गरेको छैन, मैले गाउँदा पनि गएको छैन,
अहिलेसम्म कहीँ अब गएर रेकर्ड गर्ने यताउति त्यस्तो केही पनि छैन, गीत रेकर्ड गर्नुभएको छ?
गीत रेकर्ड त गरेको छैन।
तर गर्ने चाहिँ मन छ हजुरको होइन?
हजुर,
अब पछिल्लो समयमा पनि नेपाली लोकगीतको विकास धेरै राम्रो भइरहेको छ। पछिल्लो समयमा निक्लेका गीतहरू नेपाली जनताहरूले धेरै नै मन पराइदिनु भएको छ। तपाईँलाई चाहिँ कतिको मनपर्छ पछिल्लो समयमा निक्लेका गीतहरू चाहिँ लोकगीत?
मलाई सबै मनपर्छ, राम्रो लाग्छ।
रमाइलो लाग्छ होइन? रमाइलो गीत अहिलेको एकदमै पछिल्लो समयमा निक्लेको एउटा रमाइलो गीत पनि सुनौँ, किनकि दुःखका गीतहरू मात्रै दिदीले गाइरहँदाखेरि चाहिँ दर्शकहरूलाई पनि अलिकति बोल्न सक्छ। अहिले निक्लेको गीत चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन लाग्छ?
हे घर टाढा बनायो तिमीले माया टाढा नबनाऊ तिमीले औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको बनायो तिमीले माया टाढा नबनाऊ तिमीले औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको।
पक्कै पनि औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, यो बसाइ साह्रै रमाइलो भइरहेको छ र पछाडिपट्टि बसेर उहाँको श्रीमानले पनि सपोर्ट गरिराख्नु भएको छ र उहाँको गीतमा साथ दिनुभएको छ। उहाँको हरेक कामलाई चाहिँ उहाँले सम्मान गर्नुहुन्छ र उहाँले गीत गाएको उहाँलाई पनि मनपर्छ एकदमै। त्यसरी पनि म कार्यक्रममा चाहिँ उहाँको श्रीमानलाई बोलाउन चाहन्छु, आइदिनु पऱ्यो एकछिन, हजुरको श्रीमतीसँगै बसेर एकछिन के कुराकानी गरौँ है त।
कस्तो लाग्छ तपाईँले, तपाईँको के अरे श्रीमतीको आवाज तपाईँलाई चाहिँ?
मलाई चाहिँ साह्रै राम्रो लाग्छ है, खुसी लाग्छ गीत गाउँदा, उसले गीत गाउँदाखेरि मलाई खुसी लाग्छ।
फोन साइलेन्ट गर्नु एकछिन, मेरो कसको फोन साइलेन्ट गर्नु, केही हुँदैन।
राम्रो गीत
तपाईँको श्रीमतीले गीत गाएको र पछाडि बसेर तपाईँले सुनिराख्नु भएको थियो, कस्तो लाग्यो उहाँको आवाज?
सकेसम्म त मलाई राम्रै लाग्छ है। अब उसले गीत गाएदेखि मलाई पनि खुसी नै लाग्छ, राम्रो लाग्छ। उसले गाए हुन्थ्यो जस्तो लाग्छ मलाई, राम्रो अगाडि बढे राम्रो हुन्थ्यो जस्तो लाग्छ। हजुरहरूले पनि अलिकति सपोर्ट दिएपछि सबैले हाम्रो जस्तै उसले गाएको भिडियोहरू मिडियामा गएपछि सबैले उसलाई चाहिँ सहयोग गरेदेखि अगाडि बढ्न सकिन्थ्यो कि भनेर
पक्कै पनि, पक्कै पनि जो कोहीको श्रीमान पनि यस्तो हुनुपर्छ, आफ्नो श्रीमतीले गीत गाइराख्नु भएको छ, उहाँको प्रतिभालाई सम्मान गर्नुभएको छ उहाँको श्रीमानले। र अरू पनि तपाईँको घरमा कहीँ छिमेकमा तपाईँको श्रीमती अथवा तपाईँको श्रीमान कसैले गीत गाउनुहुन्छ भने सबैभन्दा नजिक भनेको त श्रीमान श्रीमती त हो नि। तपाईँले सपोर्ट गरिदिनु होला, अगाडि बढाइदिनु होला। तपाईँको यो जुन सपोर्टको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँले पछाडिपट्टि बसेर सिकाइराख्नु भएको गीत पनि औँठी विवाहको होइन, लोकगीत तपाईँलाई पनि मनपर्छ। त्यसो भए कुन कुन गीतहरू तपाईँले पढी जस्तो सुन्नुहुन्छ आफ्नो श्रीमतीको आवाजमा?
मनपर्छ। म अहिले त अब हल्का फल्का सुन्छु, अब जस्तै उसले सुने जस्तो सुन्दैन, त्यही पनि हल्का फल्का सुन्छु।
हल्का फुल्का भए पनि कुन कुन गीत सुन्नुभएको छ त्यो अलिकति भनिदिनुहोस् न।
मैले हल्का औटी बिरुवाको सुनेको थिएँ एउटा लालुमै, अनि जस्तै अरू पनि छन् लोकदोहोरी गीतहरू, यस्तै यस्तै सुनिरहेको छु। मार्मिक गीतहरू पनि सुन्ने गर्थेँ, हल्का फुल्का सुन्छु, तर त्यस्तो मलाई चाहिँ गीत गाउन आउन्न।
है एउटा गीत तपाईँको आवाज त त्यति राम्रो छ कि छैन म एकछिन पछाडि सुन्नेछु, तर तपाईँको आवाज पनि थोरै दर्शकहरूलाई प्रस्तुत गर्दाखेरि अझ राम्रो होला।
हजुर।
अलि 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 क्लोज बस्दिनु होला।
हे भन्छौ गरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औटी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औटी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
दिदीले पनि गाउनु।
यति
भनेपछि हजुरको स्वर पनि एकदमै राम्रो छ, त्यति नराम्रो छैन, मिठो गाउनु हुँदो रहेछ। श्रीमतीको सङ्गतले हो कि तपाईँको आवाज अलिकति राम्रो भएको हुनसक्छ।
सहित हुनसक्छ।
अब मलाई सोध्न मन लाग्यो, के पनि जोड्न मन लाग्यो भने उहाँ पनि मिठो गीत गाउने, तपाईँ पनि मिठो गीत गाउने, उहाँले पनि लोकगीतलाई माया गर्ने, तपाईँले पनि लोकगीतलाई माया गर्ने।
हजुर सर,
यो लोकदोहोरी पछिल्लो समयमा धेरै चर्चाको विषय वस्तु बनेको छ। कतिको हेर्नु भएको छ लोकदोहोरी? लोकदोहोरी टक्क रोदीमा बसेर गाएको जस्तो हुन्छ नि, त्यो लोकगीत कतिको हेर्नुहुन्छ दोहोरी चाहिँ?
हेरिन्छ हल्का फुल्का युट्युबमा कहिले केही टाइम मिलेको बेला। हामी काम गर्ने मान्छेलाई प्रायः जस्तो टाइम पनि मिल्दैन, टाइम मिलेदेखि हेर्न सक्छौँ, हल्का फुल्का हेरेको छौँ है, त्यति धेरै हेरेको छैन भनौँ।
अब फेरि पनि हेर्नु होला, किन पनि हेर्नु होला भने आज तपाईँहरू दुई बिचमा चाहिँ केही अंश दोहोरी चाहिँ पनि चल्ने छ आजको कार्यक्रममा। तपाईँहरू रेडी हुनुहुन्छ कि हुनुहुन्न पहिला सोधिहालेँ। दोहोरी थोरै गाइदिनुहोस् दुईवटा बुढाबुढी।
एक दुई टुक्रा गाइदिन सकिन्छ।
ल अब कुन गीतमा चाहिँ गाउने दोहोरी?
कुन गीतमा गाउने भने जस्तै सुनेको गीतमा गाउन सकियो। अहिले यो गीत गाएको छु, यस्तो गीत यो गीतमा पनि सकियो, गलबन्दीमा पनि सकिन्छ होला।
हुन्छ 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 मजाले।
र योभन्दा अरू चाहिँ अरू गीतहरू चाहिँ प्रायः सुने पनि सक्दैन पनि, मैले चाहिँ गीत गाउन सक्दैन अलिक खासै, मेरो चाहिँ आवाज त्यति भोइस चाहिँ त्यति राम्रो छैन।
ल त्यसो भए आजको कार्यक्रममा पनि गलबन्दीमा दोहोरी चल्नेछ। ल पहिला तपाईँ दुई बिच दोहोरी है। ल
आउँदैन क्या
मैले त सुनेको
होइन
दोहोरी आउँदैन।
छैन।
कस्तो गाउनु उहाँ श्रीमानले त कहिले कहिले नगाउने मान्छेले त गाउँछ भन्नुभएको छ, धेरै टुक्का नै राम्रो हुन्छ, बरु मिले बिग्रियो काटौँला बरु सिकाउँला, के फरक परेन।
भने जस्तो गरेकै छु त नि अरू मैले के गर्ने हो त नि गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
पक्कै पनि। अब हजुरले
कति गर्ने?
हे लाको माया ला छैन भन्छौ रे सधैँ तिमी, टाढा नै भन्छौ रे गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर, हरिहरि फकाउन खोजेको आफ्नै ठानेर।
हे साथमै हिँड्छु सोध्नुहोस् नि सासूलाई मलाई हो कि भनेको आफूलाई गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
कडा है, कडा आयो ल, ढिलो आयो, कडा आयो ल। उताबाट पनि कडा आउँछ।
हे विश्वास गर्छु अरूलाई सोच्दिन, तिमी बाहेक अरूलाई रोज्दिन।
है
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर।
पक्कै पनि गलबन्दी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। यो एकदमै मिठो गीत, मिठो दोहोरी गीत दोहोरी खेल्नुभयो। यसको लागि चाहिँ तपाईँ दुवैजनालाई एकदमै मिठो खेल्नुभयो, जसरी जति सक्नुहुन्थ्यो त्यति खेल्नुभयो हजुरहरूले। यसको लागि चाहिँ तपाईँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। अब आजको बसाइ धेरै रमाइलो भयो, तपाईँहरूको दोहोरी पनि सुनियो र दिदीको गीत पनि हामीले सुन्न पायौँ, सुन्ने मौका पायौँ। र कार्यक्रमको अब हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ होइन। धेरै दर्शकले यति बेला स्वदेशबाट विदेशबाट हामीलाई यो कार्यक्रम प्रत्यक्ष हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ जतिले हेर्दै हुनुहुन्छ यो कार्यक्रम?
जो जतिले हेर्दै हुनुहुन्छ र कोही नेपाली मेरो दाजुभाइ परदेशमा हुनुहोला र कोही नेपालमा हुनुहोला, कोही राम्रो अवस्थामा हुनुहोला, कोही नराम्रो अवस्थामा हुनुहोला र दुःख सुख जे जस्तो भए पनि बाँचेपछि अर्को साल भेट हुन्छ र त्यस्तै दिनहरू आगामी दिनहरूमा पनि आउँछन्।
पक्कै पनि
दुःख नमान्नुहोला र राम्रोसँग आफ्नो जे जस्तो भए पनि त्यसैमा खुसी रहनुहोला भन्दै उहाँहरूलाई नै मेरो गीत पनि के कस्तो लाग्छ सेयर गरिदिनु होला भन्दै बिदा गर्छु।
पक्कै पनि दिदीले एकदम राम्रो कोसिस गर्नुभएको छ, तपाईँको यो कोसिसलाई जनताले सपोर्ट पनि गर्नुहुन्छ। तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर सर, मैले पनि त्यही भन्न चाहन्छु। जस्तै उसलाई जो जतिले चिनेर जो जतिले मिना वि.क भनेर चिन्छन् र ऊ सल्यानको मोखलामा जन्मिएको र उसलाई चाहिँ जो जतिले चिनेर उहाँलाई चाहिँ यो गीतमा जस्तै लाइक सेयर गर्नुपर्छ भनेर कुनै साथीहरूले पनि तपाईँहरूले युट्युब च्यानलमा हालिसकेपछि उसलाई चाहिँ सहयोग पाओस् र जतिले चिन्नु भएको छ, जो जतिले चिन्नु भएको छ उहाँहरूले सबैले हामीलाई सहयोग गरेपछि हामी अगाडि बढ्न सक्छौँ।
हजुर,
र यस्तै तपाईँहरूले पनि सहयोग गर्नुहोस्, हजुरहरूले पनि सहयोग गरेर उसलाई चाहिँ अलिकति हेल्प गरेर अगाडि बढ्न सकोस् भनेर म त्यति नै भन्न चाहन्छु।
पक्कै पनि तपाईँहरूको यो अमूल्य समयको लागि हामी पनि तपाईँहरूप्रति धन्यवाद दिँदै अन्त्यमा चाहिँ दिदीको एउटा मिठो स्वर तपाईँहरूमाझ राख्दै भने म कार्यक्रम सञ्चालक पारस भट्टराई यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।
जुनी जुनीमा तिम्रो हुने शर्त थियो, अरूको नहुने खहरेको भेल, काँडा भनी माया पिरतीको खेल, मा तिम्रो हुने शर्त थियो, अरूको नहुने खहरेको भेल, काँडा भनी माया पिरतीको खेल, काँडा भनी माया पिरतीको खेल।
अब अर्को एउटा गीत गाइदिनु एउटा।
बित्तिकै बाँचे भेट मरे त यत्तिकै, राम्री फुल तराना बित्तिकै बाँचे भेट मरे त पानी पछ्यौरी भिजायो फेरि उसकै मायाले भिजायो चिसो चिसो हावा सरर रुमाल फरार पछ्यौरी भिजायो फेरि उसकै मायाले भिजायो चिसो चिसो हावा